चुनैपानी सिद्ध सरोवर धाममा छौँ। अहिले चाहिँ यहाँ देखिरहनु भएको छ, यो देउताको थान हो। त्यसै गरेर यतापट्टि यो धुना घर हो र यहाँ चाहिँ यहाँको बस्ने महात्माजी हुनुहुन्छ हैन?
हजुर,
ए
भगतजी भन्नु।
भगतजी हुनुहुन्छ। भगतजीसित के कुराकानी गरौँ। यहाँ कहिलेदेखि बसिरहनु भएको छ तपाईँ?
यो म 66 सालदेखि, 2066 सालमा बसेँ। 68 सालदेखि समिति गठन गरेँ। अनि त्यसपछि बिस्तार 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 अब त्यो अहिलेसम्म चलिरहेको छ।
ए यो चाहिँ योभन्दा पहिला यहाँ मन्दिर थियो कि थिएन? त्योभन्दा पहिला?
थियो यस्तै ऊ त्यहाँ रुखको मुनि जडामुनि त्यहाँ चाहिँ घन्टहरू थिए होइन, पूजाआजा आउने जाने मान्छेहरू कोही जाने काली गर्थे, कोही देवीलाई काली गर्थे, तर मन्दिरहरू संरचना केही पनि थिएन। अझै पनि मन्दिरमा त छैन, रुखै मुनि पुज्नुपर्छ हामीले।
यहाँ मन्दिर बनाउन सम्भव छ कि नै?
ए तामपात्रले मोड्ने हो भने छ, नत्र छैन सम्भव। त्यसरी ऊ छानो हाल्न नपाइने।
नपाइने भयो।
हजुर,
अरू सुविधाहरू के के छ यहाँ? पानीको, बत्तीको?
पानी छ, पानी बत्ती चाहिँ सोलरबाट मात्रै छ, सामान्य प्रकाश हुन्छ। पानीको सुविधा छैन, पानी दाउरो भयो, अब त्यो चिजको लागि सुविधा नै छ।
धन्यवाद।
धार्मिक वन पनि गठन गरेका छौँ हामीले यसको लागि।
हजुर।
अब यो संरचना गर्न चाहिँ यसले संरक्षण गर्नमा अभाव छ। अरू कुराहरू बिस्तारै जडीबुटी अनेकौँ गर्ने। माथि तलाब छन्, सरोवर, सिद्ध सरोवर भनिन्छ, बन्दाताल सिद्ध सरोवर।
यो बाटो चाहिँ कहाँ मलासम्म?
यो बाटो यहाँ मलास हुँदै जोगबुढासम्म, जोगबुढाको साँदनीसम्म जान्छ। परशुराम धाम पुग्छ यो बाटो यहाँबाट यस्तै माथि हुँदै।
ए ल, धन्यवाद तपाईँलाई। ल।